Audio Jungle.
नेपालका करिब 50 देखि 60 लाख मानिस कुनै न कुनै मानसिक स्वास्थ्य समस्याबाट पीडित रहेको एक तथ्याङ्कले देखाएको छ। मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपालले मंगलबार काठमाडौँमा मानसिक तथ्याङ्क सार्वजनिक गर्दै नेपालमा 63% महिला र 37% पुरुषमा मानसिक स्वास्थ्य समस्या देखिएको जनाएको हो। 80% मानसिक रोगी स्वास्थ्य उपचारबाट वञ्चित हुनुपरेको पनि तथ्याङ्कले देखाएको छ। विश्वमा हरेक 5 जना व्यक्तिमध्ये एकजनामा कुनै न कुनै प्रकारको मानसिक स्वास्थ्य समस्या रहेको तथ्याङ्कमा उल्लेख छ। मानसिक समस्याकै कारण मानिसले आत्महत्या गर्ने गरेको समेत बताइएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2073-74मा 5125 जनाले मानसिक तनावका कारण आत्महत्या गरेका छन्। कार्यक्रममा बाल मनोविद मधुविलास खनालले विद्यालय तहदेखि मानसिक स्वास्थ्यका विषयमा सिकाउनु पर्ने धारणा राख्नुभयो। उहाँले केन्द्रले विभिन्न ठाउँमा मनोपरामर्श सेवा सञ्चालन गरेर मानसिक रोगलाई निको पारिरहेको समेत जानकारी दिनुभयो।
र अभिभावकहरूमा यो मनोपरामर्शका क्रियाकलापहरूले सञ्चालन गर्दा विद्यार्थीहरू स्कुलमा आउने, आफ्ना मनका कुराहरू व्यक्त गर्न सक्ने र आफ्ना कुराहरूलाई चाहिँ आफूलाई परेका मनका पीडाहरू कक्षा कोठामा र सर मिसहरूसँग जो तालिम प्राप्त सर मिसहरू हुनुहुन्छ उहाँहरूबाट मा व्यक्त गरेर विद्यार्थीहरूको एउटा शैक्षिक र गुणस्तरीय सिकाइ र त्यो आफ्नो सिकाइको समयलाई चाहिँ खेर नजानको निमित्त विद्यालयहरूमा यो क्रियाकलापले अत्यन्तै राम्रो बनाइदिएको छ।
केन्द्रका प्राविधिक निर्देशक एवं वरिष्ठ मनोविद डाक्टर पशुपति महतले मानसिक रोगलाई समुदायबाट नै रोकथाम गर्न सकिनेमा जोड दिनुभयो। अहिलेसम्म उक्त केन्द्रबाट 2760 जनाले मनोपरामर्श पाएका छन्।